एक अर्का बिना बाँच्नै नसक्ने भइसक्यो। के गर्नु, सरकार जहिल्यै सामाजिक दूरी कायम गर, सामाजिक दूरी कायम गर भन्छ, पालना त गर्नै पर्यो।
ठिक भन्नुभयो हजुरले। हामी सँगैका साथीहरू सबैजनाको बिहे भयो, हाम्रो भने नि सामाजिक दूरीले के भयो के।
पहिलो भेरिएन्ट सुरु हुँदा लभ पर्यो, दोस्रो भेरिएन्ट सिद्धिँदाखेरि हामीले फुलमाला लायौँ, अब तेस्रो भेरिएन्ट पनि सुरु भयो भने हाम्रो सुहागरात पक्का है बेहुली।
त्यत्रो दिनसम्म त म कुर्न सक्दिनँ।
देख्नुभयो त, छोरा मान्छेले आँटे वर्ष दिन, छोरी मान्छेले आँटे एकैछिन। अब यो सामाजिक दूरीले सुहागरात मनाउनलाई रोक्ला त मेरो बेहुलीलाई?
बेहुली।
होइन है कमल बाबु, थाहै नदिकन बिहे गरेको कि क्या हो?
हो नि पण्डित भयो, हामीले त भागेर बिहे गऱ्यौँ।
आमा र मामाले पनि मान्नु भएन, उहाँको आमाले पनि मान्नु भएन, त्यही भएर हामी त भाग्यौँ।
अनि कमल बाबु, तिम्रो आमा त कडा छिन् त, के गर्छौ?
म पनि उहाँकै छोरा हो, झन् म कडा छु।
यहाँ म पण्डित थिएँ, मैले बिहा गराइदिन्थेँ, मलाई पनि थाहा दिएन है। ल जे भए पनि बधाई छ है। गएँ है त।
कतै हामीले गल्ती त गरेका छैनौँ नि,
कहाँ गल्ती भएको छ र? म तिमीलाई माया गर्छु, तिमी मलाई माया गर्छौ,
त्यही भएर त तपाईँको कुरा मानेको त नि।
त्यतिकै भन्छौ त मेरो बेहुली।
ओहो कमल दाई, लभ परेको थाहा थियो, सँगै हिँडेको पनि थाहा थियो दाई, बिहे नै गरेको?
हो नि देवर बाबु, कति लभ मात्रै गर्नु, गाउँलेहरूले पनि कुरा काट्न थाले, त्यही भएर हामीले त बिहे गर्यौँ।
हो नि भाइ, अब मन त थियो नि सबैजनालाई बोलाएर बाजा बजाएर भोज खुवाउनु, परिस्थिति नै यस्तो भयो, के गर्नु।
भागेर बिहे गर्नुभएछ, तपाईँको आमा त कडा छ नि, स्वीकार्नुहुन्छ त?
एक्लो छोरा हो भाइ, मैले उसलाई जति माया गर्छु त्यति नै मलाई मेरी आमाले माया गर्नुहुन्छ होला। मैले उसलाई स्वीकारिसकेपछि आमाले एक दिन न एक दिन स्वीकार्नै पर्यो नि भाइ।
म असल बेहुली बनेर आमाको मन जितेरै छाड्छु नि।
ल भागेर भयो नि बिहे गर्नुभएछ, आमाको मन चाहिँ जित्नुहोस्, शुभकामना छ है दाजु भाउजू। म चाहिँ गएँ।
बडु तपाईँले भन्नु न, मेरो दिदीको जेठी छोरी भान्जीलाई मागेर बिहा गराइदिने त। कुरा सुन्नुहोस् दिदी, म तपाईँको छिमेकी होइन, छिमेकीसँग कहिले पनि दुश्मनी लिनु हुँदैन। भोलि तपाईँलाई मलाई चाहिँदैन।
मैले किन भनेको होइन वाईवा डन, म मर्ने तयार छु, तर तिम्रो दिदीको छोरीले यो घरको बेहुली त म मान्दै मान्दैन।
होइन कसो अरे? होइन कमल भाइ, होइन हामी गाउँलेलाई त थाहा पत्तो छैन त, होइन बिहे नै गर्यौ।
के गर्नु राई जेठा दाइ, हामीले गाउँले थाहा दिनै पाइएनौँ, भागेर बिहे गऱ्यौँ हामीले त।
परिवारले स्वीकार्नै मानेन राई दाइ, त्यही भएर हामीले त यसरी भागेर बिहे गऱ्यौँ।
होइन कसो अरे? तिम्रो मामा वाईवा डन, अनि तिम्रो आमा त छुच्चो छ नि, अनि कसरी स्वीकार्छन् त?
राई जेठा दाइ, अब परिवारले स्वीकारे पनि नस्वीकारे पनि हामी दुईजनाले चाहिँ सँगै मर्ने सँगै बाँच्ने कसम खाइसकेका छौँ।
हामी एकअर्का बिना बाँच्न नसक्ने भएर हामीले कसैको पनि वास्ता नगरिकन बिहे गऱ्यौँ हामीले त।
हो नि राई दाइ, मैले उनीलाई यसरी बेहुली बनाउँदा तपाईँ खुसी हुनुहुन्न?
यो राइजेर जति खुसी को होला? तर नि कमल भाइ, खुसी त छु कि, तर गाउँलेहरूलाई भोज पनि खुवाउनु पर्थ्यो नि त।
राई दाइ, यसपालिको बिहेमा यस्तै भयो, अब अर्कोचोटिको बिहेमा चाहिँ भोज खाउँला है।
होइन कसो अरे? त्यस्तो छुच्ची आमाको अगाडि यसले बेहुली कसरी भित्राउला?
थाक्यौ? चिन्ता नगर, अब घर आइपुग्न लाग्यो।
म थाकेको छुइनँ, म हजुर देखेर रिस उठिरहेछ।
आज त तिमी र म रिसाउने दिन होइन, आजबाट हाम्रो नयाँ जीवनको सुरुवात भएको दिन हो। यसरी रिसाउनुको कारण चाहिँ के होला जान्न सक्छु?
अनि अघि राई जेठालाई त दोस्रो बिहेको भोज खुवाउँछु भन्नुभएको होइन, त्यही कुराले रिस उठेको मलाई।
हे तेरिका, त्यो कुरामा पो रिस उठेको? त्यो बुढालाई त मैले त्यत्तिकै भनेको, जिन्दगी लामो छ, आऊ हाँस हाँस हाँस।
छोड्नु, घर नजाने हो र आज, यतै बास बस्ने हो र?
तिमीलाई यति राम्रो बेहुलीको रूपमा देखेर त मलाई त वरिपरि घर नै घर देख्छु। आज यतै बसौँ न, हुन्न? सधैँ यसै गरी हाँसिराख्नु है, मेरो घर त उज्यालो हुन्छ होला।
फुर्काउन नि कति जानेको हो तपाईँले त।
मैले तिमीलाई फुर्काएको होइन कि मेरो बेहुली, आज तिमीलाई साँच्चै राम्रो देखेको छ।
ल ल जाउँ अब घर।
ए ममता, त्यो डोल्मा दिदीको छोरा र त्यो वाइबाडनको भान्जीको त लभ परे अरे, के साँच्चीकै बिहे गर्लान् त तिनीहरूले?
कमल दाईको आमा र सृष्टिको मामा त्यस्तो छुच्चो हुनुहुन्छ, कहाँबाट हुनु बिहे हुँदैन।
यता फर्केर हेर छरछिमेकीहरू।
तपाईँहरूले विश्वास नगर्नु भएको भने त हाम्रो मायाको।
होइन, कसरी माया प्रेम सफल भयो तपाईँहरूको?
हामीले त बिहे नै हुँदैन होला भनेर सोचेका थियौँ।
परिवारले पो नस्वीकारेको त, हामीले त एकअर्कालाई स्वीकारिसक्यौँ नि।
त्यही भएर बेहुला पनि बन्यो, बेहुली पनि बनिसक्यो।
भनेपछि तपाईँहरूको बिहे भयो, अब हामीहरूले भोज खान नपाउने भयौँ त।
अब पास्नीमै खुवाउनुहुन्छ होला नि।
चिन्ता नगर्नुहोस् छिमेकीहरू, मेरो आमा र उनको मामाले स्वीकार्नु भयो भने भोज पनि खुवाउला।
ल अब हामी गयौँ है त।
तपाईँले बिहे होला त भनेर सोध्नु भएको थियो, बिहे नै गरेर आइसकेछन् नि।
बिहे गरेर मात्रै हुन्छ र? त्यो डोल्मा दिदीको बानी थाहा छैन र? अब बेहुलीलाई स्वीकार्नु पनि पर्यो नि।
मेरो छोराले तिम्रो भान्जी मन पर्यो भन्दैमा तिम्रै भान्जीले चाहिँ मैले बेहुली बनाएर यो घरमा भित्राउँछ होला त? भित्राउँदैन म त।
हिङ नभए पनि हिङ मानेको टालो, के कमी छ मेरो भान्जीमा? त्यसरी चाहिँ हेपेर नबोल्नु है दिदी।
तिम्रो पो भान्जी त, तिम्रो दिदीको त छोरी हो नि। म तिमीसँग किन रिसाउने? म त रिस त तिम्रो दिदीसँग रिसाउँछु नि।
त्यही त दिदी, तपाईँलाई त देख्नै सक्दैन।
त्यही त साइला।
तपाईँले मेरो भान्जी बेहुली नस्वीकारेर के हुन्छ? तपाईँकै छोरो मेरो भान्जीको पछाडि लाग्या हो।
पासा बिहे त गरेछ त।
हामीलाई त थाहै छैन।
माघी विवाह गरे भए पो सबैलाई कार्ड बाँड्दै थाहा दिँदै हुनु। भागी विवाह गरेका छौँ, कसरी थाहा दिनु त?
त्यसैले हामीले भागेर बिहे गरेको।
अब त थाहा भयो नि।
होइन पासा, आमाले त आइडीवाला बुहारी मात्रै स्वीकार्छु भन्थ्यो त।
अनि उनीहरू नि अब बिहे गरेपछि आइडी बनाउन जाने होला नि त।
हाम्रो चोखो मायाको अगाडि त्यस्तो विदेशी आइडीको केही भ्यालु छैन। त्यही पनि पासा, मलाई आइडीवाला श्रीमतीसँग बिहे गरेर विदेशी नै छैन, मलाई त नेपाल नै प्यारो छ।
एउटा आइमाई मान्छेलाई आइडी भएको श्रीमान होइन, उसलाई त सात जुनीभरि निभाउने र जिम्मेवारी भएको श्रीमान चाहिन्छ।
तिमीहरूको कुरा त ठिकै हो पासा, तर डोल्मा दिदीले स्वीकार्नुहुन्छ तिमीहरूलाई?
बिहे नै गरेपछि त स्वीकार्नु परिहाल्यो नि।
पण्डित नाउँ मेरो, यो गाउँमा सबैभन्दा घिनलाग्दो अनुहार तेरो भन्नुहुन्छ बाउली। कता हिँडेको नानी?
बिचरा उसकै बाउको डाइलग दिएर चाहिँ नपेलु न।
मेरो बाउलाई मन्त्र पढ्न नबोलाइकन बिहे गर्नुभएछ नि त दाजु भाउजूले।
अँ नानी, हाम्रो बिहेमा पण्डित बोलाइएन, सादा जीवन उच्च विचार, थोरै खर्चले पनि हामीले त बिहे नै सकाइदियौँ।
पण्डित बोलायो भने जग्गेको टेन्सन, छरछिमेकीको टेन्सन, त्यही भएर हामीले त सुटुक्कै बिहे गऱ्यौँ।
त्यही आनन्द नानी।
यसै गरी मेरो बाउलाई कसैले बोलाएन भने त्यो पेसा छोड्ने थिएँ कि।
हामी दुईजनाबाट सुरुवात भयो, अब तिम्रो बाउ पण्डितलाई अरूले पनि नबोलाउला नि त।
ल दाजु भाउजूले बिहे गर्नुभएछ, तपाईँहरूलाई धेरै शुभकामना छ है मेरो।
ल नानी, बिहेमा त भोज खुवाएनौँ हामीले, पास्नीमा चाहिँ खुवाउला है।
हस्, तपाईँलाई जिस्किनै पर्छ।
के सपना देख्छ भनेको, कतिचोटि चाहिँ यो सृष्टिसँग बिहे गरेको सपना मात्रै देख्छु म पनि। फेरि यो सपनामा पनि आमा चाहिँ सृष्टिलाई बेहुली नै नस्वीकार्ने भनेको कसरी सम्झाउने होला आमालाई? अब एउटा आइडिया।
हेलो,
हेलो हरि दाई, दाईसँग एउटा सल्लाह गरौँ कि भनेको।
किन फोन गरेर भन् त? भन्न भाइ भन्, तेरो लागि ज्यान हाजिर छ ज्यान।
दाई ज्यान होइन, यो भाइलाई सानो सहयोग चाहियो। तपाईँलाई थाहा छँदैछ, सृष्टिको आमा र मामाले पनि मान्दैनन्, मेरो आमाले पनि मान्नुहुन्न। त्यही भएर म त सृष्टिलाई भगाउँ कि भनेको। के गरौँ दाई?
भगा भाइ भगा भगा, उमेरमा त हो नि केटी भगाउने।
हस् दाई, दाईको यति साथ भएपछि मलाई पुग्यो, म अब सृष्टि भगाउँछु।
भगाउनु त भगा केटा हेर, तर यो दाईको हिसाब किताब छ भने तँलाई थाहा छ नि।
दाईको हिसाब किताबको बारेमा त मलाई थाहा छँदैछ नि। अब भाइलाई सहयोग गरिसकेपछि परेको बेलामा दाईलाई पनि सहयोग गरिहाल्छु नि म।
ए भाइ, सहयोगले मेरो बुढी खुसी हुन्न, चाहियो नि कुरा बुझ्न
अब दाईले सृष्टि भगाउन सहयोग गरिदिनु भएको छ, तपाईँले म 10,000 खर्च हेरिदिन्छु नि त।
मात्रै। ल ल ठिक छ ठिक छ, त्यति त मेरो ऋण नै छ म।
दाईको पनि जम्मा 10,000 ऋण, त्यति त मेरो एक दिनमा सृष्टि र मेरो डेटिङमै सिद्धिन्छ।
होइन ए बुढा, किन बारीमा आएर बसेको, घरमा नबसी?
बारीमा अलि फ्रेस हुन्छ नि बुढी, घरमा ऊ आउँछ माग्छ, ऊ आउँछ माग्छ, ऊ आउँछ माग्छ, गर्मी हुन्छ, यहाँ भइहाल्यो चिसो हावा आउँछ नि।
वाईवा डन दाजु, अब मेरो भान्जी ग्रिन कार्डवाली, अब उहाँले कुरा लगाइदियो भनेर मैले पनि फ्याट्ट लगाइदिएँ।
अनि दिदी गाउँभरि गनाउने गरेर वाईवा डनको इज्जत त फालिदिनु भएन नि दिदी।
मैले चाहिँ तिमीहरूको इज्जत फालेको होइन, बरु तिमीहरू चाहिँ मेरो इज्जत फाल्नु खोजिरहेछ। म त मेरो छोरालाई सम्झाउँछु, बरु तिमी चाहिँ आफ्नै दिदीलाई सम्झाउ न।
हुन्छ, मेरो दिदीलाई म सम्झाउँछु। के गर्नु पर्यो त मेरो दिदीले?
मेरो खुट्टा समातेर माफी माग्नु पर्यो। गाउँभरि मेरो कुरा काटेर हिँड्छ अरे तिम्रो दिदीले।
डोल्मा दिदी, के तपाईँहरू दुईजना खुट्टा समातेर के मित लाउला हो र? अब डोल्मा दिदी रिसाउन थाल्नुभयो वाईवा डन। अब हजुर दुईजना टाक्टान टुक्टुन कुरा मिलाएर आउनु। अब मलाई पनि पेट कचक्कै खायो क्या। अब यता टोइलेट जाउँ भने पनि टोइलेट जाम छ होला होइन दिदी? अब म यतै लागेँ हजुर, ल ल है हजुर।
यस्तोले भान्जी मिलाइदिन्छ भनेर मलाई नराम्रो भन्नुभएको दिदी।
वाईवा डन भाइ, ऊ पो नराम्रो छ त, उसको भान्जी त कस्तो राम्रो छ नि, आइडी होला।
तपाईँ जस्तै बुझेको मान्छेले दिदी आइडीको पछाडि लाग्ने हो। तपाईँको छोरालाई नेपालकै एउटा बेहुली खोजेर बिहा गराइदिनुहोस्।
मैले कति दुःख पाएछ यो नेपालमा बसेर, म मेरो छोरालाई दुःख पाएको हेर्नु सक्दैन, त्यही भएर आइडी वालै दुलनी चाहियो मलाई।
तपाईँ धेरै आइडीको पछाडि नलाग्नुहोस् दिदी। म तपाईँलाई नराम्रो भन्दिनँ। तपाईँले वाईवा डनसँग दुश्मनी मोल्नुभयो, अहिले म गएँ।
फुर्ती 122 तला चाँदी लाएर यो डोल्मालाई थर्काउने, फुर्ती देखाउने। मलाई त 128 तला भएको घर भएको सम्धि चाहिन्छ। आज फुर्ती ए बा डोन।
असार पनि गयो, साउन पनि गयो, यो भदौमा पनि कसैको बिहे खान नपाइएला जस्तो छ हौ।
सबैले गाउँमा मलाई काम मात्रै हराउँछ, आज म यसलाई काम हराउनु पर्यो। ओ रामे, खालि गरिबको छोरा भन्दै हिँड्छ, भात खायो?
कहाँबाट खानु, गरिबको छोरालाई कसैले दिँदैनन्।
अनि तँलाई कमलले बिहा गरेपछि भात खान दिन्छु भने होइन?
अनि बिहा त गरेको छैन।
एक छक भात खानलाई त बिहा गर्नु पर्दैन नि मरा।
त्यसो भए यो गरिबको छोरालाई तपाईँले दिनु हो त?
भातै खाने बिना मरेछ नि मरा।
ओहो, पण्डितको छोरी पनि ठुलो भएछ। अब कति वर्ष भयो तिमी?
म अहिले 19 वर्ष भएँ आमा।
ए, त्यतिकै त तिमी मेरो घरमा कहिले आउँदैन। अनि बुवाले चाहिँ पातर लिने पठाएको होला होइन?
अँ आमा, अघि बुवाले पात्रो लिएर आइज है भन्नुभएको थियो, अनि त्यही भएर म लिन आएको।
अब तिम्रो बाउले मलाई पातर ल्याइदेऊ भन्थ्यो, अब फेरि मैले त्यो छोराले भनेको अहिलेसम्म ल्याएकै छैन। अब ल्याएपछि म तिमीलाई खबर गर्छु नि ल।
हुन्छ आमा, अहिले चाहिँ म जान्छु ल।
हस्।
यो गाउँको पण्डित भनेर के गर्नु, कम त लोभी छ, एउटा पातोरसम्म किन्नु सक्दैन। मेरो छोराको ग्रह दशा चाहिँ ठिक नपरोस् न, पातोर होइन त्यसले म कतोर बनाउँछु।
अनि छोरी दिदी खोइ त? दिदी भेट्यो भने बहिनी भेट्दैन, बहिनी भेट्यो भने दिदी भेट्दैन। के हो आजकल तिमीहरू?
दिदी त मलाई पनि थाहा छैन आमा, खै घरमा एकछिन खुट्टा टेक्दैन त्यसको, कहाँ जान्छ जान्छ।
त्यही मेरो दुश्मनको छोरासँग हिँड्नु छोर भनेको तेरो दिदीलाई मरे मान्दैन। त्यसले के गर्नु खोज्यो मलाई?
ह्या आमा, म हिँडेको छु र मलाई सुनाउनुहुन्छ? दिदी हिँडेपछि दिदीलाई नै सुनाउनु न।
आजकल तिमीहरू दिदीबहिनी नै जर्किन्छ मेरो कुरामा। तिमीहरूलाई मैले धेरै दुःख गरी हुर्काछ।
दिदीले तपाईँको कुरा सुन्दिनँ, खालि दिदीको रिस पनि मैमाथि पोखेर मलाई नै किचकिच किची गर्नुहुन्छ। कति सुनाउनुहुन्छ है आमा?
मेरो मात्र कुरा नसुन्ने होइन तेरो दिदीले। आजकल त्यो दुईटा मामाको कुरा नि सुन्दैन अरे, मामा रिसाइरहेछ आजकल।
अब रिसाइहाल्छ नि दिदी, जेठो मामा चाहिँ गाउँभरि गुन्डा जसरी सबैलाई थर्काएर हिँड्नुहुन्छ, अब अर्को कान्छो मामा चाहिँ सुइक्क बोल्ने होइन, साह्रै सोझो हुनुहुन्छ बिचरा।
तिमीहरूले त्यो जेठा मामाले गुन्डा बन्ने होइन, त्यही मामाले कति दुःख गरेर तिमीहरूलाई हामीलाई पालेको, बुझ्यो?
बुझे आमा, जेठो मामासँग त गाउँले मात्रै होइन मलाई पनि बोल्न डर लाग्छ।
मामा त्यतिकै गुन्डा बनेको होइन, यो गाउँले र समाजले बनाएको गुन्डा हो। पहिला पहिला यो गाउँको मान्छेले यस्तो हेर्थे हामीलाई, अनि आफ्नो मामा धेरै किन डराउने?
अहिले त मलाई हेप्छन्, काहीँ बाटोमा गाउँमा निस्किनै हुँदैन, ऊ गुन्डाको भान्जी आए भन्छन्।
ओहो नमस्ते दिदी।
ओहो नमस्ते भाइ।
अनि दिदी तपाईँ कहाँ हिँड्न लाग्नुभयो?
हामी त दिदीलाई घरतिर भेट्न आएको,
त्यही हाइटको अगाडिको जग्गा छ नि, त्यो आनाको 80 लाखमा किन्ने मान्छे भएछ कि, त्यही भएर म चाहिँ मालपोततिर झन् लगाएको नि।
खोजेको त देउता पो भेट्यो।
उसले भन्न खोजेको चाहिँ हामी दिदीकोमा आउँदै थियौँ सापट लिनलाई, अब हजुरको जग्गा बिक्री हुने भइहालेछ, हामी पनि यसो अलिअलि पाउँछौँ त होला नि।
तिमीहरूले दिनुलाई जग्गा बेचेको होइन, 2 तलामाथि 3 तला घर थाप्नेलाई पैसा नपाउँदाखेरि चाहिँ दिदी हजुर अलिकति दिनु भन्छ, लगिसकेपछि त भोलिदेखि यस्तो फर्किन्छ। म त दिँदैन तिमीहरूलाई ऋण।
हन कसो अरे? अनि केटा तेरो बिहे त हुँदैन जस्तो छ, दिदीले ऋण दिनु भएन भने।
म चाँडै फिर्ता गर्थ्यो दिदी, म अरू जस्तो होइन नि।
चोरले म चोर हो भन्नु र ऋण लगाएपछि म दिन्छु भन्ने एउटै हो। लाँदाखेरि त 2 हात जोडेर लान्छ नि। के तिम्रो बिहा गर्नेले पैसा म दिनु पर्यो? भोलि मेरो छोराको पनि बिहा छ, के तिमीले दिने हो?
हन कसो अरे दिदी, भोलि तपाईँको छोराको बिहे छ अरे, अनि हामीलाई चाहिँ नबोलाउनु भएको?
त्यसो भन्न खोज्नु भएन दिदीले। दिदीले हामीले पैसा साबट लगेपछि तिमीहरूले तिर्दैनौ भन्न खोज्नु भएको दिदीले।
बत्ती सैलाछिन होलिया नहोली, गुण र बैगुन जे होली जे होली, बन्दैछिन् आज बन्दैछिन् आज कसैकी बेहुली, कसैकी बेहुली। गोरिया काली होलिया नहोली, होचिया अग्ली जे होली जे होली, जन्म घर छोडी बन्दैछिन् आज कसैकी बेहुली, कसैकी बेहुली। बेहुली।